नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरुमा प्रमुख समाचार। आधुनिक लोकतन्त्रको विकल्प नभएको सभामुख घिमिरेको भनाई। लोकतन्त्रलाई थप बलियो बनाउन सबै दलहरूले आफ्नो ठाउँबाट भूमिका खेल्न जरुरी रहेको उल्लेख। पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा आउनु सकारात्मक रहेको एकीकृत समाजवादीका नेता झलनाथको भनाई। सबै वाम घटकलाई एमाले एकताबद्ध गर्नुपर्नेमा जोड। राष्ट्रिय प्रजातन्त्र पार्टीमा आन्तरिक विवाद चुलियो। अध्यक्ष लिङदेन स्वेच्छाचारी ढंगले चलेको महामन्त्री धवल समूहको आरोप। लामखुट्टेको टोकाइबाट सर्ने डेंगूको संक्रमण 73 जिल्लामा फैलियो। लामखुट्टेको टोकाइबाट बच्न चिकित्सकको सुझाव। र म्यानमारको लीन ता लु गाउँस्थित एक बौद्ध गुम्बामा हवाई आक्रमण, 32 जनाको मृत्यु। मृत्यु हुने मध्ये 3 जना बालबालिका। सभामुख देवराज घिमिरेले आधुनिक लोकतन्त्रको विकल्प नभएको दावी गरेका छन्। शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै सभामुख घिमिरेले अहिलेको लोकतन्त्रलाई अझ बलियो बनाउनका लागि सबै राजनीतिक दलहरूले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेल्न जरुरी रहेको बताए। उनले राजनीतिक क्षेत्रमा ठूलो परिवर्तन गर्ने कुरा मुलुकमा रहेका राजनीतिक दलहरूको नै भएकाले जनताको समस्यालाई सम्बोधन गर्ने र जनताको आवाजलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्ने काम राजनीतिक दलहरूको नै रहेको बताएका छन्। उनले राजनीतिक दलहरूले आफ्नो सिद्धान्त र सिद्धान्तमा आधारित कार्यक्रम कार्यान्वयन गर्न संसदमा प्रभावकारी भूमिका खेल्न जरुरी रहेको उल्लेख गरे।
विकल्प मलाई लाग्छ केही छैन, तर यो भइरहेको लोकतन्त्रलाई अझ बलियो बनाउनको लागि खेल्नुपर्ने भूमिका खेल्ने फोर्सेसहरू राजनीतिक दल बाहेक अरू के हुन सक्छन्? मेरो विचारमा अन्य राजनीतिक सङ्घ संस्थाहरू, धार्मिक सङ्घ संस्थाहरू, अन्य सामाजिक प्रभावकारी सङ्घ संस्थाहरू अथवा विभिन्न खालका विगतका कोही धार्मिक राजतन्त्र भएका मुलुकहरू वा परम्परागत राजतन्त्र भएका मुलुकहरू, यिनीहरूका शक्तिहरू होइनन्। वास्तवमा राजनीतिक रूपबाट यो समाजलाई परिवर्तन गरेर राजनीतिक क्षेत्रमा ठुलो परिवर्तन गरेर विभिन्न बाटोहरू यिनीहरू आएका राजनीतिक दलहरू नै यसका महत्त्वपूर्ण मेरुदण्ड हुन्।
सभामुख घिमिरेले राजनीतिक दलहरू जनताप्रति उत्तरदायी हुनुपर्ने बताए। आजको आवश्यकता पूरा गर्ने नेतृत्व निर्माणमा राजनीतिक दलहरू जानुपर्नेमा उनले जोड दिए। इमान, निष्ठा र समर्पण अहिले खड्किरहेको उनको भनाइ छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउनुलाई सकारात्मक रूपमा लिएको बताएका छन्। शनिबार चीनको भ्रमण सकेर स्वदेश फर्किएका उनले सञ्चारकर्मीहरूसँग कुरा गर्दै यस्तो बताएका हुन्। उनले अहिलेको नेपालमा सबैभन्दा ठूलो वामपन्थी समूह नेकपा एमाले रहेको बताउँदै एमाले नै अरू सबैलाई एकताबद्ध गर्न जरुरी रहेको जानकारी दिए। एमाले एकताबद्ध गर्न नचाहँदा नै वामपन्थी आन्दोलन विभाजित अवस्थामा रहेको उनले बताएका छन्। एमाले वामपन्थी एकता गर्न चाहने हो भने ठूलो मात्राको वामपन्थी एकता हुन सक्ने सम्भावना रहेको उनको भनाइ छ।
अहिलेको नेपालमा सबभन्दा ठुलो वामपन्थी समूह नेकपा एमाले नै हो। अनि त्यो समूहले नै अरू सबैलाई एकताबद्ध गर्न नचाहेको हुनाले वामपन्थी आन्दोलन विभाजित अवस्थामा रहेको पनि हो। त्यसो हुनाले एमाले चाहिँ यदि वामपन्थी एकता गरौँ भनेर चाहने हो भने अलि ठुलो मात्राको चाहिँ वामपन्थी एकता हुन सक्ने सम्भावना रहेको पनि हो।
यस्तै पतञ्जलि जग्गा प्रकरणमा पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल 35 लाखमा धरोटीमा रिहा भएको विषयमा आफूहरूले पनि प्रश्न गरिरहेको बताए। भ्रष्टाचारको आरोप लागेर 35 लाख धरोटीमा छुटेका पार्टीका अध्यक्षले नेतृत्व गरेर पार्टी सबल र राम्रो हुन्छ भन्ने कुरा कसरी विश्वास गर्ने भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले यो आम जनताको प्रश्न रहेको बताएका छन्। उनले यस्ता प्रश्नहरू आफूहरूले पनि गर्नुपर्ने हुन सक्ने बताए। आफूले हालै सम्पन्न पार्टीको सचिवालय बैठकमा लिखित दस्तावेज प्रस्तुत गरेको र दस्तावेजबारे पार्टीभित्रै छलफल भइसकेपछि बाहिर ल्याउने जानकारी दिए।
मैले हाम्रो पार्टीको सचिवालयको भर्खरै सम्पन्न भएको बैठकमा एउटा लिखित दस्तावेज प्रस्तुत गरेको छु। त्यो लिखित दस्तावेज अहिले मैले बाहिर ल्याएको छैन। त्यो पार्टीभित्रै पहिला राखौँ न भनेको हुनाले मैले पार्टीभित्रै राखेको छु र त्यसबारेमा छलफल हुन्छ र हुनेवाला छ।
पूर्व प्रधानमन्त्री खनालले आफ्नो पार्टीको मात्रै नभई सिंगो कम्युनिस्ट आन्दोलनलाई वैचारिक क्रान्ति, कार्यदिशा, नीति, सिद्धान्त, कार्यक्रम, रणनीति र कार्यनीतिका बारेमा अघि बढाउन आवश्यक रहेको बताए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले समाज रूपान्तरणको लागि विचार नै सबैभन्दा महत्त्वपूर्ण कुरा भएको बताएकी छन्। मदन भण्डारी फाउन्डेसनले शनिबार काठमाडौँमा आयोजना एक कार्यक्रममा बोल्दै उनले स्टेट सोसाइटी एन्ड डेभलपमेन्ट जर्नलको विमोचन कार्यक्रममा बोल्दै पूर्व राष्ट्रपति भण्डारीले जर्नल जबजलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने एउटा आधिकारिकता माध्यम बन्ने बताएकी छन्। जबजले समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्यलाई अघि बढाएको बताएकी छन्। जर्नलले कम्युनिस्ट आन्दोलनलाई समय र परिस्थिति अनुसार सही रूपमा बुझ्न र व्यवहारिक रूपमा अवलम्बन गर्दै विश्व कम्युनिस्ट आन्दोलनलाई मजबुत बनाउने दिशामा समेत थप योगदान गर्न सक्ने जानकारी दिइन्।
माटोमा हुर्किएको हाम्रो आफ्नो मौलिक सिद्धान्त र विचार हो। यो सिद्धान्तमाथि नेपालभित्र रहेका उच्च शैक्षिक संस्थाहरूमा गहन अध्ययन, अनुसन्धान र छलफल हुन आवश्यक छ। साथै यस्ता विचारहरूको अन्तर्राष्ट्रिय स्तरमा पनि तुलनात्मक रूपमा अध्ययन अनुसन्धान हुनुपर्दछ, किनभने समाज रूपान्तरणको लागि विचार नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यस अर्थमा यो जर्नल जबजलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने एउटा आधिकारिक माध्यमको लागि प्रयास पनि हो। यसले कम्युनिस्ट आन्दोलनलाई समय र परिस्थिति अनुसार सही रूपमा बुझ्न र व्यवहारिक रूपमा अवलम्बन गर्दै विश्व कम्युनिस्ट आन्दोलनलाई मजबुत बनाउने दिशामा समेत थप योगदान गर्न सक्छ भन्ने मलाई लागेको छ।
पूर्व राष्ट्रपति भण्डारीले जबजले मार्क्सवाद लेनिनवादको आधारमा नेपाली समाजवादको गहिरो विश्लेषण गर्दै सामाजिक, ऐतिहासिक, सांस्कृतिक तथा राजनीतिक विशेषतालाई आत्मसात गर्दै समाजवादको मार्गमा लोकतान्त्रिक पद्धति र बहुदलीय प्रतिस्पर्धालाई समावेश गर्दै विशिष्ट र सृजनात्मक बाटो निर्माण गरेको बताएकी छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले राजनीतिक दलहरू कहिले पनि पुराना नहुने भन्दै एमाले अहिले पनि नौजवान पार्टी भएको बताएका छन्। शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले अहिले पुराना राजनीतिक दलहरू सकिए र पुराना दलहरूको स्थान नयाँले लिन्छन् भन्ने भाष्य सिर्जना गरिएको जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टी लगायत नयाँ राजनीतिक दलहरू त्यसमा आशा गरेर बसिरहेको समेत उनले बताएका छन्। उनले रासोपा कहिले पुरानो दलहरू सकिन्छ र त्यो ठाउँमा बसौला भन्ने आशमा रहेको समेत चर्चा गरे। दावी गरेर मात्रै नयाँ भइने नभइने भन्दै किन नयाँ राजनीतिक दल भन्ने कुरा प्रमाणित गर्न सक्नुपर्ने भट्टराईको भनाइ छ। राजनीतिक दल कहिले पनि पाको नहुने र कहिले नबन्ने भन्दै एमाले कठिन क्षणहरूमा आफूलाई सैद्धान्तिक र राजनीतिक ढंगले रूपान्तरण गर्दै आएको बताएका छन्।
पुराना अब सिद्धिँदैछ, पुराना दलको स्थान नयाँ दलले लिँदैछ भन्ने कतिपयका भाष्यहरू छन्।
कविन्द्रजीहरू त्यसमा आश गरिरहनु भएको छ, पुराना दल कहिले सिद्धिएला र हामी त्यहाँ उभिउँला भनेर। उहाँहरूको त्यो आशा छ, उहाँहरूको मुख्य नारै त्यही हो, पुराना दल सिद्धिए अब हामी।
सोही कार्यक्रममा नेपाली कंग्रेसका सहमहामन्त्री जीवन परियारले सरकारमा रहँदा कुन राजनीतिक दलहरूले कस्तो काम गरे भन्ने कुरा जनताले नियालिरहेको बताएका छन्। उनले 2046 साल अघि विभिन्न शक्ति राष्ट्रहरूको अवस्था कस्तो थियो र अहिले नेपालको अवस्था र उनीहरूको अवस्था कस्तो छ भन्ने कुरा निहाल्न जरुरी रहेको उल्लेख गरे। अधिकांश समय नेपालको सरकारमा कंग्रेस, एमाले र माओवादी केन्द्र रहेको जिकिर गर्दै सरकारमा रहेर काम गरेकाको मूल्याङ्कन जनताले गरिरहेको बताए।
यो विभिन्न शक्ति राष्ट्रहरूमा राजनीतिक दलहरूको अवस्था कस्तो थियो र आज कुन अवस्थामा छन् र नेपालमा पनि हामीले 48 सालदेखि तुलना गर्यौँ भने आज राजनीतिक दलको अवस्था के छ। हामीले बहुदल ल्याएकै पनि तपाईँको 48 सालदेखि 46 सालदेखि हिसाब गर्यौँ भने धेरै लामो समय हामीले पुरा पार गरिसकेका छौँ। विशेष गरी सत्तामा काङ्ग्रेस, एमाले र माओवादी छौँ।
यस्तै माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले राजनीतिक दलहरू बलियो हुँदा मात्रै राज्य बलियो हुने बताए। राजनीतिक दलहरूले आफ्ना सकारात्मक तरिकाले विषयवस्तु राख्न नसक्नुले पनि राजनीतिक दलहरूप्रति अनावश्यक प्रश्नहरू उठिरहेको उल्लेख गरे। अव्यवस्था चाहनेले जतिसुकै राजनीतिक दलहरूले राम्रो काम गरे पनि विरोध गरिरहने उनको भनाइ छ। त्यसलाई गलत साबित गर्ने दायित्व पनि राजनीतिक दलकै भएको बस्नेतले बताएका छन्।
राजनीतिक दलहरूको बारेमा तथाना बोलिरहन्छ निर्देशनले, सोचले। अव्यवस्था चाहनेले राजनीतिक दलहरू जसका चाहिँ एक्टर हुन् राज्य व्यवस्थाका, तिनको बारेमा तथाना बोलि नै रहन्छ। त यो एङ्गलबाट हेर्दाखेरि त्यो गलत कुरालाई गलत साबित गर्ने दायित्व त राजनीतिक दलको हो। त्यसलाई ठिक ढङ्गले कम्युनिकेट गर्नुपर्ने त राजनीतिक दलको काम हो।
उपमहासचिव बस्नेतले राजनीतिक दलहरूले आफूलाई सुधार गरेर जान जरुरी रहेकोमा जोड दिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको आन्तरिक विवाद चुलिएको छ। अध्यक्ष राजेन्द्र लिङदेन स्वेच्छाचारी ढंगले चलेको भन्दै इतर समूहले छुट्टै भेला गरेको छ। पार्टीका महामन्त्री धवल शमशेर जबराको नेतृत्वमा छुट्टै भेला बसेको हो। भेला जबराकै नक्साल स्थित सचिवालयमा बसेको हो। उनीहरूले अध्यक्ष लिङदेनले विधान विपरीतका कार्य गरेको, मनोमानी रूपमा संगठन चलाएको आरोप लगाएका छन्। जबरा सहितका नेताहरूले लिङदेनका पछिल्ला काम कारबाही प्रक्रिया सङ्गत नभएको भन्दै निर्वाचन आयोगलाई जानकारी गराउने तयारी गरेको स्रोतको भनाइ छ। केही दिन अघि मात्रै लिङदेनले सगुन सुन्दर लावतीलाई प्रवक्ताबाट बर्खास्त गरेका थिए। यो निर्णयलाई जबरा समूहले अवैधानिक भनेको छ। छुट्टै भेलामा पूर्व अध्यक्ष एवं निर्देशन समिति अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी, पूर्व मन्त्री तथा कार्य सम्पादन समिति सदस्य हरिबहादुर बस्नेत, वरिष्ठ उपाध्यक्ष तथा पूर्व मन्त्री विक्रम पाण्डे, उपाध्यक्ष मुकुन्द श्याम गिरी, महामन्त्री धवल शमशेर जबरा, महामन्त्री कुन्ती कुमारी शाही, प्रवक्ता सगुन सुन्दर लावती, सहायक प्रवक्ता प्रवीण कुमार थोकर तामाङ, सहायक महामन्त्री प्रेम बलायर, सहायक महामन्त्री ऋषिराज देवकोटा, सहायक महामन्त्री सौडेन्द्र बहादुर शाह लगायत 50 जनाको सहभागिता रहेको छ। राष्ट्रपति, प्रधानमन्त्री, न्यायाधीश लगायत सार्वजनिक पदाधिकारीले उपहार लिन नपाउने गरी सरकारले ऐन बनाउन लागेको छ। यसका निम्ति प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले स्वार्थको द्वन्द्व सम्बन्धी विधेयकको मस्यौदा तयार पारेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सुझावका लागि वेबसाइटमा राखेको विधेयकहरूमा सार्वजनिक पदाधिकारीले उपहार लिन नपाउने प्रावधान प्रस्तावित छ। उपहार सम्बन्धी व्यवस्था विधेयकको दफा 5 मा छ। सार्वजनिक पदाधिकारी अन्तर्गत राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, सबै तहका अदालतका न्यायाधीश, सांसदहरू, मुख्यमन्त्री, मन्त्री, संवैधानिक निकायका पदाधिकारी, स्थानीय तहका निर्वाचित पदाधिकारी र कर्मचारी रहन्छन्। यी पदाधिकारीले आफू पदमा रहँदाका बखत कसैबाट कुनै किसिमको उपहार लिन नहुने प्रस्तावित व्यवस्था छ।
उपहार दाखिला नगरेमा सो जफत गरी उपहार बराबरको रकम जरिवाना गरिने दफा 15 को उपदफा 3 मा उल्लेख गरिएको छ। तथापि सार्वजनिक पदाधिकारीले निश्चित मूल्यसम्मको उपहार व्यक्ति स्वयंले राख्न पाउने गरी नेपाल सरकारले निर्धारण गर्न सक्ने प्रावधान प्रस्तावित विधेयकमा रहेको छ। मनसुनको सुरुवाती पहिलो महिनामा मुलुकभर सरदर भन्दा कम वर्षा भएको छ। जुन महिनासम्म सामान्य वर्षा भए पनि जुलाईको पहिलो 10 दिनमा वर्षा हुने दरमा कमी आएको देखिएको छ। जल तथा मौसम विज्ञान विभागले जुन 1 देखि जुलाई 10 सम्मको मनसुनको अवस्था विश्लेषण गरी जारी गरेको पुनरावलोकनमा सरदरभन्दा कम वर्षा भएको देखिएको हो। सरदर वर्षा भन्नाले कुनै केन्द्रमा मापन गरिएको 30 वर्षको औसत वर्षालाई जनाउँछ। यस वर्षको मनसुन मे 29 तारिकमा नेपालको पूर्वी भूभागबाट प्रवेश गरेको थियो। मनसुन आगमन हुने सरदर मिति जुन 13 तारिक हो। तर यस वर्षको मनसुन आगमन सरदरभन्दा छिटो सुरु भएको थियो। विभागले दैनिक अनुगमन गरेका 20 केन्द्रहरूमध्येको तथ्याङ्कहरूका आधारमा मध्य प्रदेशमा सरदरभन्दा कम र सुदूरपश्चिम प्रदेशका केही स्थानमा सरदरभन्दा बढी वर्षा भएको देखिएको छ। समग्रमा विश्लेषण गर्दा मुलुकभर यो अवधिमा सरदरभन्दा कम वर्षा भएको हो। मुलुकभर मनसुन अवधिभर 1479.7 मिलिलिटर वर्षा हुनुलाई सरदर वर्षा मानिन्छ। अहिलेसम्म सरदर वर्षाको जम्मा 26.4% मात्रै वर्षा भएको छ। जुलाई 11 सम्मको सरदर वर्षा 391.3 मिलिलिटर अर्थात् 85% छ। यो अवधिमा गत वर्ष 460.3 मिलिलिटर वर्षा भएको थियो।
मध्य प्रदेशका भूभागहरू, पूर्वका यो तराईका भूभागहरूमा चाहिँ वर्षा सरदर र सरदरभन्दा कम, मध्य प्रदेशमा चाहिँ सरदरभन्दा कम, धेरै अधिकांश स्थानहरूमा चाहिँ सरदरभन्दा कम हुने सम्भावना छ भनेर त्यो पनि हामीहरूले चाहिँ 10 जुलाईमा जुन अपडेट गरेका छौँ त्यसमा चाहिँ हामीले राखिदिएका छौँ। जस्तै समग्र मनसुन सिजनको प्रक्षेपण हो, त्यही भएर अहिले कन्क्लुजनमा चाहिँ आइँदैन, किनभने अब 2 महिना 3 महिनै वर्षा भएन, लास्टको 1 महिना चाहिँ अब व्यापक वर्षा भएर जुन हाम्रो जुन नर्मल छ त्यसलाई चाहिँ अलिकति बढी भयो हैन। जस्तै 90 देखि 110% वर्षा भएकोलाई चाहिँ हामी नर्मल भन्छौँ हैन। 110बाट 111 वा 112 भएको खण्डमा पनि हामीले चाहिँ सरदरभन्दा बढी वर्षा भयो, हामीले भनेको मिल्यो भन्छौँ हामीले हैन।
विभागले दैनिक अनुगमन गरेका वर्षा मापन केन्द्र मध्येको विराटनगर विमानस्थलको वर्षा मापन केन्द्रका अनुसार जुलाई 1 देखि 11 सम्म 4.6% वर्षा भएको छ। जुन 1 देखि जुलाई 11 सम्म 211.2 मिलिलिटर वर्षा भएको छ। लामखुट्टेको टोकाइबाट सर्ने डेंगू संक्रमण 73 जिल्लामा फैलिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार 73 जिल्लाका 1900 भन्दा धेरैमा डेंगू संक्रमण देखिएको छ। सबैभन्दा बढी गण्डकी प्रदेशमा 464, बागमतीमा 441, कोशीमा 353, लुम्बिनीमा 305, सुदूरपश्चिम प्रदेशमा 268, कर्णालीमा 36 र मध्य प्रदेशमा 34 जनामा डेंगू देखिएको महाशाखाले जनाएको छ। चिकित्सकहरूका अनुसार डेंगूबाट बच्ने सबैभन्दा उत्तम उपाय लामखुट्टेको टोकाइबाट बच्नु हो। यसका लागि आफ्नो घर वरिपरि तथा कार्यस्थलमा पानी जम्न नदिने, घरको झ्याल ढोकामा लामखुट्टे नछिर्ने जाली लगाउने, झुलको प्रयोग गरेर सुत्ने र पुरै शरीर छोपिने लुगा लगाउन चिकित्सकहरूले सुझाव दिएका छन्। चितवनको सिमलतालबाट त्रिशुलीमा खसेका बसमा 39 जना यात्रु एक वर्ष पुग्दासम्म भेटिएका छैनन्। गत वर्षको असार 28 गते राति दुईवटा बस एकै ठाउँबाट पहिरोसँगै त्रिशुलीमा खसेका बसका यात्रुमध्ये 39 जना बेपत्ता भएका थिए। नारायणगढ मुगलिङ सडक खण्डको सिमलतालमा दुई बसमा 62 जना यात्रु थिए। तीमध्ये 3 जना जीवितै उद्धार गरिएको थियो। बसका 20 जनाको शव भेटिएको थियो भने बाँकी अझै बेपत्ता छन्। दुवै बस अहिलेसम्म भेटिन सकिएको छैन। अब अर्थ समाचार।
ललितपुर महानगरपालिकाले चालु आर्थिक वर्षमा कुल 68.14% खर्च गरेको छ। शनिबार पत्रकार सम्मेलन गरी महानगरपालिका प्रमुख चिरीबाबु महर्जनले कुल 68.14% खर्च गर्दा पुँजीगत खर्च भने 60.62% गरेको बताएका छन्। मेयर महर्जनका अनुसार चालु आर्थिक वर्षमा महानगरपालिकाले चालु खर्च 85.32, राजस्व सङ्कलन 75% र बेरुजी 0.52% रहेको छ। यस्तै स्थानीय तह संस्थागत क्षमता स्वयं मूल्याङ्कन 93.5%, वित्तीय जोखिम मूल्याङ्कन 99.5% र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगबाट गरिएको मूल्याङ्कन 74.71% रहेको बताइएको छ। महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि 7 अर्ब 47 करोड 41 लाख 47 हजार बजेट विनियोजन गरेको छ।
वर्ष 2081-82 को खर्च, राजस्व सङ्कलन सहितको प्रगति र उपलब्धि। यो चाहिँ 2082 साल असारको 25 गते बुधबारसम्मको हो। यो दिनदेखि यसको मध्यरातदेखि हाम्रो खाता सञ्चालन बन्द हुन्छ, बन्द भयो। कुल खर्च प्रतिशत 68.14%, पुँजीगत खर्च 60.62%, चालु खर्च 85.32%।
महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि पुँजीगततर्फ 4 अर्ब 50 करोड 77 लाख 29 हजार, प्रशासनिक खर्चका लागि 1 अर्ब 33 करोड 3 लाख 18 हजार र सामाजिक सुरक्षा र सतर्क अनुदानतर्फ 1 अर्ब 63 करोड 61 लाख विनियोजन गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारको सागाइङ क्षेत्रको लीन ता लु गाउँस्थित एक बौद्ध गुम्बामा भएको हवाई आक्रमणमा 22 सर्वसाधारणको ज्यान गएको छ, जसमा 3 बालबालिका पनि रहेका छन्। सशस्त्र द्वन्द्वका कारण घरबार गुमाएका सर्वसाधारणले उक्त गुम्बालाई सुरक्षित आश्रयस्थल ठानी बसोबास गरिरहेका थिए। तर शुक्रबार गुम्बाको मुख्य हलमा हवाई आक्रमण भएको थियो। प्रत्यक्षदर्शीका अनुसार विस्फोटका अवशेष गुम्बामाथि खस्दा त्यहाँ रहेका धेरै नागरिकको ज्यान गएको हो। एक स्थानीय बासिन्दाका अनुसार गुम्बा पूर्ण रूपमा ध्वस्त भएको छ। धेरै शवका शरीरका भाग छुटिएको अवस्थामा भेटिएका छन्। सन् 2021मा सैनिकले निर्वाचित सरकारलाई हटाएर सत्ता कब्जा गरेपछि म्यानमार गृह युद्धमा फसेको हो। सागाइङ विद्रोहीको बलियो प्रभाव क्षेत्र भएकाले सेना बारम्बार यहाँ आक्रमण गर्दै आइरहेको छ। युद्धविरामको घोषणा भए पनि सेनाले हवाई आक्रमण जारी राखेको छ। यसअघि मे महिनामा भएको एक आक्रमणमा विद्यालयका 20 विद्यार्थी र 2 शिक्षकको ज्यान गएको थियो। सरकारी प्रवक्ता जापमिन टुनले घटनाबारे कुनै प्रतिक्रिया दिएका छैनन्। अब खेल समाचार। विश्व फुटबल महासंघ फिफाले नेपालमाथि लगाएको कन्ट्रोल फन्डिङ अर्थात् कोष नियन्त्रणको बन्देज हटाएको छ। 4 वर्षपछि गत बिहिबार फिफाको governance audit and complaints committee GACC को बैठकले नेपालमाथि लगाएको बन्देज हटाएको एन्फाले जानकारी दिएको छ। एन्फा अध्यक्ष पंकज विक्रम नेम्वाङको नेतृत्वमा कार्यरत कार्यसमितिको आर्थिक पारदर्शिता र सुशासनमाथि विश्वास गर्दै फिफाले बन्देजात्मक प्रणाली हटाएको बेहोराको पत्र पठाएको छ। फिफाको पछिल्लो निर्णयसँगै अब एन्फाले स्वतन्त्र रूपमा फिफाको आर्थिक सहयोग उपयोग गर्न सक्ने भएको छ। एन्फाले फिफाको निर्णयलाई नेतृत्वको प्रतिबद्धताको सफल कार्यालयको रूपमा व्याख्या गरेको छ। आर्थिक अपारदर्शी र भ्रष्टाचारको आशंका गर्दै फिफाले सन् 2021 मार्च 15 तारिकमा अखिल नेपाल फुटबल संघ एन्फामाथि कन्ट्रोल फन्डिङ लागू गरेको थियो, जस अन्तर्गत फिफाले एन्फालाई दिँदै आएको आर्थिक सहयोगलाई आफ्नो नियन्त्रणमा राखेर नियमन गरी खर्च गर्ने दिन्थ्यो। एन्फाले एक विज्ञप्ति निकालेर संस्था सुधार र पारदर्शिता कायम गर्ने लक्ष्यका साथ थालिएको यात्रा सकारात्मक मोडमा आइपुगेको जनाएको छ।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आधुनिक लोकतन्त्रको विकल्प नभएको सभामुख घिमिरेको भनाई, लोकतन्त्रलाई थप बलियो बनाउन सबै दलहरूले आफ्नो ठाउँबाट भूमिका खेल्न जरुरी रहेको उल्लेख। पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा आउनु सकारात्मक रहेको एकीकृत समाजवादीका नेता खनालको भनाई, सबै वाम घटकलाई एमाले एकताबद्ध गर्नुपर्नेमा जोड। राष्ट्रिय प्रजातन्त्र पार्टीमा आन्तरिक विवाद चुलियो, अध्यक्ष लिन्देन स्वेच्छाचारी ढंगले चलेको महामन्त्री धवल समूहको आरोप। लामखुट्टेको टोकाइबाट सर्ने डेंगूको संक्रमण 73 जिल्लामा फैलियो, लामखुट्टेको टोकाइबाट बच्न चिकित्सकको सुझाव। र म्यानमारको लीन ता लु गाउँस्थित एक बौद्ध गुम्बामा हवाई आक्रमण, 22 जनाको मृत्यु, मृत्यु हुने मध्ये 3 जना बालबालिका। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।